तपाईलाई मेरो यो युट्युब क्लासमा फेरि स्वागत गर्न चाहे। हामीले विगत केही दिनदेखि युट्युब क्लासमा मैले तपाईलाई बीबीएस थर्ड इयरमा अध्ययन गर्नुपर्ने बुक जुन fundamental of taxation and auditing छ, त्यो किताबको लास्ट च्याप्टर तपाईको भ्यालु एडेड ट्याक्सका केही क्वेसनहरू तपाईलाई सोलुसन गरेर मैले देखाइराखेको छु। हो, यो भ्यालु एडेड ट्याक्स सम्बन्धी मैले योभन्दा अगाडि तीनवटा भिडियो बनाएको छु, मैले तपाईहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पहिलो भिडियोमा मैले भ्यालु एडेड ट्याक्स के हो, यसको सुरुवात कहिलेदेखि नेपालमा भयो र यसको न्युमेरिकल सोलुसन गर्नुभन्दा अगाडि के के कुराहरू जान्न आवश्यक छ भन्ने कुरा गरेँ। दोस्रो भिडियोमा मैले तपाईलाई यसै भ्यालु एडेड ट्याक्स जुन अस्मिता पब्लिकेसनको चाहिँ क्वेसन नम्बर 1 चाहिँ सोलुसन गरेर देखाएँ है। र तेस्रो भिडियोमा मैले त्यसै भ्यालु एडेड ट्याक्सको अस्मिता पब्लिकेसन अन्तर्गतको क्वेसन नम्बर 4 सोलुसन गरेर देखाएँ। र आज म तपाईँलाई क्वेसन नम्बर 10 अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 10 चाहिँ सोलुसन गरेर देखाउँछु। यो क्वेसन पनि तपाईँको इक्जाममा महत्त्वपूर्ण छ, आउन सक्छ, त्यसैले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो क्वेसन सोलुसन गर्नुभन्दा अगाडि यो क्वेसनले के भन्न खोजेको छ त्यो कुरा पहिला बुझौँ। हो, an article passes through two successive hand before reaching to the final consumer भन्छ। के भन्छ भने एउटा कुनै आर्टिकल चाहिँ दुईवटा सक्सेसिभ ह्यान्डबाट तपाईँको कसले पाउँदो रहेछ, फाइनल कन्ज्युमरले पाउँदो रहेछ। अर्थात् फाइनल कन्ज्युमरसँग कुनै एउटा आर्टिकल पुग्दै गर्दा त्यो बिचमा दुईवटा सक्सेसिभ ह्यान्डको माध्यमबाट पुग्दो रहेछ, अर्थात् इन्टरमिडिएटको माध्यमबाट पुग्दो रहेछ या मिडल म्यानको माध्यमबाट पुग्दो रहेछ भनेर बुझौँ। अब ती दुईवटा चाहिँ सक्सेसिभ ह्यान्ड को हुन्, क्वेसनले केही भनेको छैन। हो, क्वेसनले अहिले केही भनेको छैन। अन्य क्वेसनमा भनिदिन्थ्यो होलसेलर, इम्पोर्टर या भनौँ न प्रोड्युसर या रिटेलर भनिदिन्थ्यो, अहिले केही पनि भनेको छैन अहिलेसम्म है। Each of this seller made a profit भन्छ। ती प्रत्येक सक्सेसिभ ह्यान्ड या इन्टरमिडिएट या मिडल म्यानले चाहिँ प्रोफिट मेड गर्छ अरे। इच अफ this seller अरे, this seller भन्नाले ती दुईवटा सक्सेसिभ ह्यान्डले चाहिँ प्रोफिट के गर्दो रहेछ, चार्ज गर्दो रहेछ 20% अन their outlay भन्छ। मैले पहिलो भिडियोमा भनेको थिएँ आउटले भन्नाले कस्ट प्राइस हो, कस्ट प्राइस हो। Each of this seller made a profit of 20% on their outlay. दुईवटा चाहिँ सक्सेसिभ ह्यान्ड या चाहिँ इन्टरमिडिएट या मिडल म्यानले आफ्नो प्रोफिट चाहिँ केमा चार्ज गर्दो रहेछ, आउटलेमा चार्ज गर्दो रहेछ। हो, आउटले भनेको कस्ट प्राइसमा, अर्थात् seller made a profit of 20% on their cost price भने पनि हुन्छ। अर्थात् आउटले भन्नु र कस्ट प्राइस भन्नु कुरा के हो, एउटै हो। अहिले तपाईँको प्रोफिट केमा चार्ज छ, कस्ट प्राइसमा चार्ज छ। कस्ट प्राइसमा के छ, चार्ज छ। The consumer paid RS कति, 792 as a VAT on purchase भन्छ। कन्ज्युमरले 792 रुपियाँ भ्याट चाहिँ पर्चेसमा तिर्छ भन्छ। कन्ज्युमरले 792 रुपियाँ केमा तिर्छ, भ्याट पर्चेसमा तिरिराखेको छ। हो, कन्ज्युमरले टोटल एमाउन्ट अफ भ्याट कति तिर्यो त, 792 रुपियाँ तिरेको देखिन्छ है। मैले भने यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, टिक लगाएर राख्नु होला। अब चाहिँ यहाँ हामीले के गराउने त, यहाँ अब हामीले च्यानल गराउनु पर्यो। अब च्यानल के के हुन्छ भन्ने कुरा सोच्नुहोस्। मैले भनिसकेको छु यहाँ च्यानलमा तपाईँको चाहिँ इम्पोर्टर, होलसेलर, प्रोड्युसर के हो क्वेसनले केही पनि गरेको छैन। अब च्यानल बनाउँ हामी एकचोटि। अब च्यानल बनाउनु अगाडि तपाईँले फर्मेट गर्नु पर्यो। फर्मेट भनेको त्यही क्वेसन नम्बर 1, क्वेसन नम्बर 4 मा युज भएको फर्मेट युज हुन्छ। त्यो क्वेसन गर्दाखेरि जुन फर्मेट हामीले कोरेका थियौँ त्यही फर्मेट यहाँ कोर्नु पर्यो। हो, अब यहाँ च्यानल के के हुन्छ, अब च्यानल चाहिँ अब यहाँ क्वेसनले भनिदिएको छैन हो, कसको माध्यमबाट चाहिँ कसले पाउँछ केही कुरा क्वेसनले गरेको छ छैन। यहाँ कुरा के कुरा सिकाउन खोजिएको छ भने यदि क्वेसनले चाहिँ तपाईँको क्वेसनमा ती इन्टरमिडिएट या मिडल म्यानका नामहरू दिएन भने हामीले आफैले ती इन्टरमिडिएट या मिडल म्यानका नामहरू लेख्नुपर्ने हुन्छ। हो, अब मैले यहाँ चाहिँ सिधै दुईवटा च्यानल बनाएको छ। हो, दुईवटा चाहिँ इन्टरमिडिएट या दुईवटा सक्सेसिभ ह्यान्डको माध्यमबाट चाहिँ फाइनल कन्ज्युमर सामान पाउँछ भन्छ। अब ती दुईवटा सक्सेसिभ ह्यान्ड को को राख्ने भन्ने कुरा तपाईँको कुरा हो। कसैले importer to retailer, retailer to consumer राख्न पनि मिल्यो हो, कसैले होलसेलर टु रिटेलर र रिटेलर टु कन्ज्युमर राख्न पनि मिल्यो हो। त्यसैले अब मैले चाहिँ यहाँ चाहिँ तपाईँको wholesaler to retailer, retailer to final consumer राख्छु होइन। अब त्यो राख्दैन, म importer to retailer, retailer to final consumer राख्छु भन्छ भने त्यो पनि मिल्यो। त्यसैले चाहिँ क्वेसनमा चाहिँ इन्टरमिडिएट या मिडल म्यानको नाम नदिएको अवस्थामा तपाईँले क्रम मिलाएर चाहिँ आफैले त्यो इन्टरमिडिएट या मिडल म्यानको नाम राख्न मिल्छ, सुहाउँदो किसिमले राख्नु पर्यो हो। अब यहाँ retailer to wholesaler, wholesaler to final consumer राख्न मिलेन हो। कहिले पनि रिटेलरले होलसेलर सामान बेच्दैन, होलसेलरले रिटेलरलाई बेच्छ। त्यसै सुहाउँदो क्रममा हामीले चाहिँ च्यानलहरू गराउनु पर्ने हुन्छ। ल, च्यानल फर्मेट गरौँ र च्यानल गरौँ। मैले यहाँ फर्मेट कोरिसकेको छु हो। यो क्वेसन नम्बर 10 हामी यहाँ गर्दैछौँ। क्वेसन नम्बर 10, त्यसमा मैले PP10 लेखेँ। अब के के हुनसक्छ त भन्दाखेरि मैले अघि नै भने म चाहिँ यहाँ wholesaler to retailer, retailer to final consumer गर्छु भनेको छु। Wholesaler to retailer, retailer to final consumer गर्छु। हेर्नुहोस् त, दुईवटा सक्सेसिभ ह्यान्ड भयो, एउटा होलसेलर एउटा रिटेलरको माध्यमबाट कसले पायो? फाइनल कन्ज्युमरले पायो। होलसेलरले रिटेलरलाई दियो, रिटेलरले कसलाई दियो? फाइनल कन्ज्युमरलाई दियो। अब हेर्नुहोस्, क्वेसनले भनेअनुसार जाने हो भने यो फाइनल कन्ज्युमरले रिटेलरसँग सामान किन्दै गर्दा, यो फाइनल कन्ज्युमरले रिटेलरसँग सामान किन्दै गर्दा, सामानलाई के गर्दै गर्दा, पर्चेस गर्दै गर्दा टोटल एमाउन्ट अफ भ्याट कति तिर्छ अरे? 792 तिर्छ भन्छ। कति? 792 तिर्छ भन्छ। त्यसैले 792 रुपियाँ जुन क्वेसनमा दिएको छ, यो भनेको total amount of VAT paid हो। कसको? फाइनल कन्ज्युमरको हो। यो क्वेसन नम्बर 4 जस्तै हो, यो क्वेसन नम्बर 4 जस्तै हो। अब क्वेसन नम्बर 4 मा हामीले के के गरेका थियौँ त्यस अनुसार यहाँ गर्दै जाने हुन्छ है। त्यसो भने यो कति पर्सेन्ट हो? 13% हो। यसलाई कति पर्सेन्ट मान्ने भने हामीले सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटलाई 100% मान्नुपर्ने हुन्छ हो। Selling price exclusive VAT plus VAT 13% जोडेर के आउँछ? सेलिङ प्राइस इन्क्लुसिभ भ्याट आउँछ। त्यसो भने 100 प्लस 13 जोडेर कति भयो त? 113% हो। त्यसैले अब तपाईँलाई 13% 792 रुपियाँ भनेको 13% थाहा छ भने तपाईँले 100% निकाल्न सक्नुहुन्छ हो। 13% तपाईँलाई थाहा छ भने 113% निकाल्न सक्नुहुन्छ। यो 100% र 113% मध्ये जुन अगाडि निकाले पनि फरक पर्दैन। यदि तपाईँले 100% निकालेर हेर्नु हो भने यो र यो जोडेर यो आउने हो, हो होइन? अब तपाईँले 100% निकाल्नु भएन, 113% अगाडि निकाल्नु हो भने यो 113बाट यो 13 घटाएर यो 100% निकाल्ने जो सिकाएको छ। कसरी गर्ने? अब हामीलाई के चाहियो? सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट चाहियो हो। प्राइस एक्सक्लुसिभ भ्याट चाहियो। कुन च्यानलको? रिटेलर टु फाइनल कन्ज्युमरको चाहियो। मैले अस्ति सिकाएको थिएँ हो। सजिलो छ निकाल्दाखेरि। दिएको भ्यालु माथि राख्ने। दिएको भ्यालु कति छ? 792। तपाईँलाई चाहिने कुन हो? चाहिने 100% हो। र दिएको भ्यालु कति पर्सेन्ट हो? दिएको भ्यालु 13% हो, होइन? कति आउँछ क्यालकुलेसन गरेर हेर्ने। कति आउँछ क्यालकुलेसन हेरेर हेर्ने। हेर्दाखेरि आयो 6092 रुपियाँ आयो। कति? 6092 रुपियाँ तपाईँको यो आयो हो। यो 6092 रुपियाँ तपाईँको रिटेलरको सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट आयो हो। अब हेरौँ, सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट 6092 plus 792 जोडेर तपाईँले निकाल्नु पऱ्यो सेलिङ प्राइस इन्क्लुसिभ भ्याट निकाल्नु पऱ्यो। कति आउँछ भने 6884, 6884 रुपियाँ आउँछ हो। अब हेर्नुहोस्, अब रिटेलरको भ्यालु एडेड निकाल्नु पऱ्यो। यहाँ निकाल्ने भ्यालु एडेड बाई रिटेलर हो। अब हेर्नुहोस् त, दुइटै मिडल म्यानले तपाईँको प्रोफिट केमा चार्ज गरेको छ? त्यहाँ भनिदिएको छ दुइटै मिडल म्यानले 20% प्रोफिट चार्ज गरेको छ अरे there outlay भन्छ हो। आउटले भनेको कस्ट प्राइसमा हो। त्यसले के भन्छ भने दुइटै मिडल म्यानले तपाईँको प्रोफिट कस्ट प्राइसमा चार्ज गरेको छ। त्यहाँ कस्ट प्राइस भनेर नामाकरण गरेको छैन, आउटले भनेको छ। त्यहाँ आउटले भनेको नै के हो? कस्ट प्राइसमा चार्ज गरिएको छ भन्छ। त्यसो भने अब यो 6092 रुपियाँ भनेको तपाईँको कस्ट प्राइस हो त? होइन, माथि हेर्ने यो के हो? सेलिङ प्राइस हो। अब रिटेलरले तपाईँको प्रोफिट कस्ट प्राइसमा चार्ज गर्यो, तर रिटेलरको तपाईँलाई कस्ट प्राइस थाहा छैन। यदि यो थाहा भइदिएको भए त्यो when cost price is गिभनको formula लगाउँथ्यौँ। अहिले तपाईँको रिटेलरको सेलिङ प्राइस थाहा छ, 6092 रुपियाँ भन्ने सेलिङ प्राइस हो, तर रिटेलरले तपाईँको प्रोफिट केमा चार्ज गरेको छ? कस्ट प्राइसमा चार्ज गरेको छ। त्यसैले कस्ट प्राइसमा चार्ज गरेको छ। त्यसैले फर्मुला लाउनु पऱ्यो when cost price is not given. When cost price is not गिभनको formula के हुन्छ? भ्यालु एडेड बाई रिटेलरको निकाल्नु पऱ्यो। भ्यालु एडेड बाई रिटेलर निकाल्दाखेरि when cost price is not गिभनको formula मैले लेखाएको छु। दोस्रो फर्मुला पहिलो भिडियोमा हेर्नु होला, त्यहाँ मैले चारवटा फर्मुला लेखाएको छु। त्यो चारवटा फर्मुला मध्येको दोस्रो फर्मुला हेर्ने, when cost price is not given. किन निकाल्यो भने रिटेलरको 6092 भनेको सेलिङ प्राइस हो, रिटेलरले तपाईँको प्रोफिट कस्ट प्राइसमा चार्ज गरेको छ, त्यसैले हामीलाई कस्ट प्राइस थाहा छैन। When cost price is not गिभनको formula लगाउने भ्यालु एडेड निकाल्दाखेरि त्यसको मैले फर्मुला लेखेको थिएँ, एडिसनल कस्ट प्लस ठुलो ब्राकेट हो selling price into percentage of profit हो divide by 100 minus 100 plus पर्सेन्टेज अफ प्रफिट गर्ने, ठुलो ब्राकेट दिने हो। एडिसनल कस्टको कुरा गरेको छ क्वेसनले? छैन। 0 प्लस ठुलो ब्राकेट, सेलिङ प्राइस कति छ? 6092 छ, इन्टु पर्सेन्टेज अफ प्रफिट कति हो? 20 छ, जुन चाहिँ 100 प्लस 20 गर्ने, ठुलो ब्राकेट। पहिला ठुलो ब्राकेटभित्रको क्यालकुलेसन गर्ने अनि चाहिँ एडिसनल कस्ट जोड्ने हो। अहिले ठुलो ब्राकेट छ, हामी ठुलो ब्राकेटभित्र क्यालकुलेसन गरेर हेरौँ त कति आउँछ, त्यो गरेर अनि जिरोसँग जोड्नु हो। जिरो त भ्यालु नै छैन, जोड्यो भयो नजोड्यो भयो त्यो के फरक परेन। कति आउँछ हेर्ने, आयो कति? 1015 आयो। कति आयो? 1015 आयो। हो, रिटेलरले फाइनल कन्ज्युमरलाई सामान बेचिरहँदा 1015 रुपियाँ के गर्दो रहेछ? भ्यालु एडेड गर्दो रहेछ। 1015 रुपियाँ के गर्दो रहेछ? भ्यालु एडेड गर्दो रहेछ। अब यो 6092बाट 1015 निकालेर, के अरे 1015लाई घटाएर कस्ट प्राइस एक्सक्लुसिभ भ्याट निकाल्ने, जुन तपाईँको 5077 आउँछ हो। अब हेर्नुहोस् त, cost price exclusive VAT plus value जोडेर यो आउनुपर्ने हुन्छ हो। योमा यो जोडेर यो आउँछ भने योबाट यो घटाएर यो आउनु पर्यो हो। अब हेर्नुहोस्, होलसेलरको सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भनेको रिटेलरको कस्ट प्राइस एक्सक्लुसिभ भ्याट हो। हिजो अस्ति यहाँको भ्यालु यहाँ हुन्थ्यो भने अब यहाँको भ्यालु यहाँ जान मिल्ने कि नमिल्ने? मिल्ने। त्यसैले यहाँ उडाउने भ्यालुलाई टक्क कति? 5077। के बुझ्नु पऱ्यो भने रिटेलरको कस्ट प्राइस एक्सक्लुसिभ भ्याट भनेको जहिले पनि, रिटेलरको कस्ट प्राइस एक्सक्लुसिभ भ्याट भनेको जहिले पनि होलसेलरको के हुन्छ? सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट हुन्छ। हिजो अस्ति सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट र कस्ट प्राइस एक्सक्लुसिभ भ्याट हुन्थ्यो हो। होलसेलरको सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भनेको रिटेलरको कस्ट प्राइस एक्सक्लुसिभ भ्याट हुन्थ्यो हिजो अस्ति भने आज यहाँको भ्यालु ठ्याक्क उल्टोबाट गइरहेको छौँ हामीले है। आज यहाँको भ्यालु माथि उठाउनु पर्यो, 5077 भयो। फेरि यसको भ्याट 13%, 5077को भ्याट 13% चार्ज गर्ने 6060, फेरि यो जोडेर 5737, फेरि भ्यालु एडेड निकाल्नु पर्यो हो। होलसेलरले कति रुपियाँ भ्यालु एड गरेको छ त्यो निकाल्नु पर्यो। होलसेलरले कति रुपियाँ भ्यालु एड गरेको छ त्यो निकाल्नु पर्यो। अब हेर्नुहोस्, भ्यालु एडेड बाई होलसेलर, हेर्नुहोस् त, हेर्नुहोस् यहाँ होलसेलरको पनि यो 5077 भनेको के हो? सेलिङ प्राइस हो। होलसेलरले पनि तपाईँको प्रफिट केमा चार्ज गरेको छ? कस्ट प्राइसमा चार्ज गरेको छ। अब हामी तपाईँको होलसेलरको कस्ट प्राइस थाहा छ त? थाहा छैन। त्यसैले when cost price is not गिभनको formula लगाउने होलसेलरको पनि भ्यालु एडेड निकाल्दाखेरि तपाईँको सेम फर्मुला लाग्ने भयो। रिटेलरको जुन फर्मुला युज भएको थियो सेम फर्मुला लाग्ने भयो। मैले यहाँ फर्मुला पनि लेखिदिएँ है। फर्मुला के रहन्छ? एडिसनल कस्ट प्लस गर्ने, एडिसनल कस्ट छ त? छैन, प्लस सेलिङ प्राइस कति छ? आउँछ क्यालकुलेसन गरेर 846 आउँछ हो। अब तपाईँ के बुझ्नु पऱ्यो भने होलसेलरले रिटेलरलाई सामान बेच्दाखेरि 846 रुपियाँ भ्यालु एड गर्दो रहेछ। कति? 846 रुपियाँ भ्यालु एडेड गर्दो रहेछ हो। फेरि अब यहाँ गर्ने हेर्नुहोस्, 846 cost price exclusive VAT plus selling value add गरेर सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट आउँथ्यो, अर्थात् यो र यो जोडेर यो आउँथ्यो भने योबाट यो घटाएर यो आउनु पऱ्यो, पक्कै पनि आउनु पऱ्यो। 4231 आउँछ हो। अब यहाँ तिर्ने हेर्नुहोस्, यहाँ माथि कुनै भ्याट तिरेको छ, कस्ट प्राइस या कस्ट प्रोडक्सन इम्पोर्ट प्राइस छ? छैन, किनभने अहिले हामीले आफैले च्यानल गराएको, क्वेसनले भनिदिएको थिएन। क्वेसनले खालि दुईवटा सक्सेसिभ ह्यान्ड मात्र भनिदिएको थियो। ती सक्सेसिभ ह्यान्ड भनेको कुन भन्ने कुरा हामीले आफैले नामाकरण गरेर, त्यसैले यहाँ माथि कुनै कस्ट अफ प्रोडक्सन या इम्पोर्ट प्राइस लेखिराख्नु परेन। त्यसैले सबै अब भ्याट पेबल टु गभर्मेन्ट गर्ने। यहाँ माथि कुनै भ्याट छ? छैन। यदि माथि कुनै भ्याट भइदिएको तल भ्याटबाट माथि भ्याट घटाउँथ्यौँ, अहिले कुनै पनि छैन। त्यसैले 660 रुपियाँ सरकारलाई यहाँ गभर्मेन्टलाई भ्याट पेबल गर्ने। अब योबाट यो घटाएर हेर्ने, कति हुन्छ? 792बाट 660 घटाउने आउँछ 132 रुपियाँ आउँछ। ल हेर्नुहोस्, यो र यो जोडेर यो आउनुपर्ने हुन्छ, ठिक छ। ल यति गर्नुभयो भने तपाईँको मलाई लाग्छ भ्याटको हिसाब गर्न सजिलो छ हो, भ्याटको हिसाब गर्न सजिलो छ। अब क्वेसनले भनेको छ ए नम्बरमा ओरिजिनल कस्ट प्राइस कति हो त? यसको ओरिजिनल कस्ट प्राइस कति हो भन्दाखेरि यो ओरिजिनल कस्ट भनेको 4231 रुपियाँ के हो, ओरिजिनल कस्ट प्राइस हो, ओरिजिनल कस्ट प्राइस यो हो। अब कन्ज्युमरको कस्ट प्राइस भनेको 6884 रुपियाँ हो। Amount of prepaid VAT by two sellers भन्छ, कति रुपियाँ चाहिँ तपाईँको चाहिँ गभर्मेन्टलाई भ्याट तिर्नुपर्छ यहाँ भनिदिएको छ 660 र 122, दुईवटा चाहिँ मिडल म्यान या सक्सेसर ह्यान्डले चाहिँ कति रुपियाँ चाहिँ सरकारलाई भ्याट तिर्नुपर्ने हुन्छ। टु सेलरले कति रुपियाँ भ्याट तिरेको देखिन्छ भन्दाखेरि अब होलसेलर 660 रुपियाँ तिरेको देखिन्छ, रिटेलरले कति 132 रुपियाँ तिरेको देखिन्छ। अब यो भिडियोमा यति नै भयो, यो क्वेसन सकियो। अब तपाईँलाई म भ्याटको यो मिलाएर भ्याटको तिनवटा क्वेसन मैले तपाईँलाई सोल्युसन गरेर देखाएँ। अब लास्ट क्वेसन तपाईँलाई म question number 18 Asmita publication question number 18 question number solution गरेर देखाउँछु। त्यसपछि यो भ्याट च्याप्टर नै तपाईँको सकिन्छ। त्यसपछि हामी नयाँ च्याप्टरसहित तपाईँको युट्युब क्लासमा म उपस्थित हुनेछु। आजलाई यति नै।